हेलो साथीहरू, आज चाहिँ हामी पुरै
क्यों बे ओभर एक्टिङ करता है साला, ओभर एक्टिङ की औलाद।
तल आलु रोप्नु जानुपर्ने हुन्छ। 10 बज्यो र अब आलु रोप्नु गइरहेको छौँ। घरदेखि पनि निस्किसक्यौँ, तल आलु रोप्नु पर्ने हुन्छ बारीमा टक्क लाएर आलु रोप्ने। अब हामी जानेछौँ उता साथीको घरदेखि जाने हो, साथीलाई लगेर जाने हो आलु रोप्नु पुरै। अब आलु रोपिसकेर अब एकछिनमा साथीको घरदेखि यहीँदेखि बनाउँला भिडियो। अनि लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला तपाईँहरूलाई। हेलो, फाइनली हामी चाहिँ परवेश साथीको घरमा आइसकेको छौँ। आज मैले त कपाल पनि नकोरी, मुख पनि त धोएको धोएको हिँडिसकेँ म काम गर्नको लागि, आलु रोप्नुको लागि तल। अब परवेशकोमा घरमा निस्किने हो अनि जाने हो। कस्तो लाग्यो यो भिडियो कमेन्टमा भन्नु होला जरुर। हेलो परवेश, परवेश, हामी चाहिँ परवेशको घरमा आइपुगिसक्यौँ। त्यहाँ परवेशको घरमा आइसक्यौँ, तर अब यहाँदेखि परवेशलाई लगेर आलु रोप्नु लानुपर्ने हुन्छ है। फाइनली यहाँदेखि परवेशको घरदेखि पनि, परवेश काकाको घरदेखि पनि आलु रोप्नु तल गइरहेको छौँ। आज सक्दिनु पर्ने अरे आलु। फाइनली अब लुगा चाहिँ अब काम गर्ने बेलामा यस्तैहरू लगाइन्छ। हामी त अब काम गर्ने गाउँको मान्छे हो, राम्रो चाहिँ हुँदैन, तर पनि भिडियो चाहिँ हेरिदिनु होला, हाम्रो राम्रो नलागे पनि यसो। अब हामी चाहिँ जाँदैछौँ तल आलु रोप्नु पर्ने।
गाउँको मान्छे साह्रै काम
अब गाउँको मान्छे काम नगरी खान पुग्दैन भन्ने जस्तो कुरो, अब गाउँको मान्छेले काम गर्नु परिहाल्यो। अब यहाँदेखि एकछिन तल उस तलसम्म रोपेर जानुपर्ने हुन्छ, अनि तल गएर आलु सालु रोप्नु पर्ने हो, मल सल सार्नु पर्ने हो, के हो। अनि भरे अब रोपेको बेला। हेलो, हामी चाहिँ पुरै डोकोमा मल लान आँटेको, सुन्तला पनि अब एकजना खान आँटेको। अब हामी चाहिँ मल लगेर जानु हुन्छ, बाख्राहरू छ।
को भन्नु? एक
एक ताल बोकेर, एक एक ताल मल बोकेर जानुपर्ने अरे, होइन परवेश काका?
हो।
यो कुनै चाहिँ पुरै लगाएको अरे, उता ढल्किरहेछ भएपछि। अब यहाँ मल चाहिँ यता छ है। यो मल लानुपर्ने, हामीले चाहिँ डोकोमा हालेर लानुपर्ने हुन्छ अब टक्क। अब यहीँ परवेश काकाले अब डोकोमा यसरी भर्नुपर्ने हुन्छ है। गाउँले मान्छे अब यस्तै काम गर्नु पर्यो, अब नगरी खान पुग्दैन। अब कदालोले खन्नुपर्ने हुन्छ टक्क मल यसरी डोकोमा लानुपर्ने हुन्छ। अनि तल गएर आलु सालु रोपो। अब यही हो, अब यस्तो खनेर भराउने हो मल। काम गरेर बस्यो। अब टक्क अब म पनि खन्नु जान्छु, अब खन्ने हो। मैले चाहिँ भराएको छैन। परवेश काका चाहिँ पुरै फुर्ती हो कि, अघि भराइहाल्ने भारी। म चाहिँ लास्टै अल्छी छु कि क्या हो।
यस्तै हो नि त।
ल एकछिन यहाँनिर फ्याँकिदिनु अरे। ल हामी चाहिँ भारी पुरै भारी लगाउनु जाने हो।
डोकोमा पक्र।
पारा भन्छ अरूले, हामी चाहिँ
खतरा छ है फेरि मेरो भतिज चाहिँ नि खन्नुमा, म यस्तो खतरा छ।
यसरी खन्ने हो।
एकै तालमा नि भारी त यस्तो मलाई डोको त एकै तालमा पुऱ्याइदिन्छ।
खतरा हो नि त म।
अब गाउँले मान्छे परेपछि त काम गर्नु पऱ्यो नि त दह्रो, त्यही भएर हामीले चाहिँ काम गर्नुपर्ने हुन्छ।
अब यो भारी चाहिँ लगाइसक्यो। अब भरियो।
भरियो। हामीले मल चाहिँ हिजो अस्ति पनि बोकेर यतिर आएको
अब टक्क योदेखि चाहिँ अब यस्तोमा काम पर्छ भनेर मल चाहिँ सबै बोराहरू अथवा त्यसरी गएर बगेर
बिछाउनु पर्ने हुन्छ होइन।
अब यसरी छिर्नु पर्ने हुन्छ, टक्क बोक्नु पर्ने हुन्छ। ल अब भारी दुई भारी दुईजना अघि चाहिँ अरू चाहिँ तल गइसकेको छन्।
यहाँ छ मेरो भारी चाहिँ, अब म त झन् खतरा पऱ्यो कि।
ल हामी चाहिँ आलु बारीमा आइसकेको छौँ, आलु रोप्ने उपस्थित भइसकेको छौँ आलु बारीमा। टक्क कृषि अब आलु रोप्नु पर्ने हुन्छ, यत्रो यो यहीमा रोप्नु पर्ने, यही मलहरू असारेर।
टक्क यी आलु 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 रोप्नु पर्ने हुन्छ। अब हौ पर्दै हाल्नु पर्ने हुँदो रहेछ। टक्क आलु बारी चाहिँ यस्तो यसमा खन्ने हो। हामी चाहिँ कति चारजना छौँ आलु रोप्ने, चारजना। सबसे सानो चाहिँ मै रहेछु। यत्रो सानो पनि काका पर्छ अरे मेरो। ल
खतरा छ नि फेरि खन। यता चाहिँ टक्क हाम्रो तुम्बा मजाले बसिराख्नु भएको छ। यहाँ हाम्रो भाइ छ, अनि यहाँ चाहिँ मेरो भतिजीले खन्दैछ मजाले। केटो त साह्रै मेहनती छ नि, आमा काम गरेर पाल्छ आमा बाउले, खतरा हो मान्छे। भविष्यमा अलिक दह्रो खन्छ नि फेरि। यो भनेको यस्तै हो अब।
फाइनली हामी चाहिँ आलु रोपिसक्यौँ, ए सक्यौँ होइन, यहाँ आधी पुऱ्यायौँ। यसरी रोप्दैछु। यहाँ चाहिँ पुरै रोपेर गलेर बसिरहेका छन् काकाहरू, तिनैजना काका। आलु यस्तो रोप्दैछु। अब यहाँ पुरै आलु रोपेर चाहिँ टक्क यसरी रोप्ने टक्क आलु, आलु दाना टक्क आलु रोप्दै रोप्ने यस्तो यस्तो। अनि उपेन्द्र के भन्दैन त अनि? के भन्दैन? अब यो पनि युरिया मल पनि हाल्नुपर्छ है आलु। काका के भन्नु चाहनुहुन्छ? टक्क आलु रोपेर यहाँ आलु रोप्यो टक्क। यस्तो छ खेत, आलु रोपिँदैछ। अब यहाँदेखि यहाँ पुऱ्याउनु पर्ने हो। आलु आलु छ यहाँ पनि आलु। आलु चाहिँ यसरी पुर्नु पर्ने हुन्छ नि रोपेर टक्क टक्क यसरी टक्क अनि खाल्डो बन्दै जान्छ। अनि मल हाल्दै जाने, टक्क पुर्दै जाने, यता खन्दै यता मल हाल्दै आलु हाल्दै युरिया हाल्दै। ल खाल्डो हाल्ने बेला भइसक्यो हाम्रो चाहिँ। फाइनली हामी चाहिँ आलु सबै सकिसक्यौँ रोपेर, आज सकिसक्यौँ आलु। अब हामी चाहिँ उयो गोरुले हगेको मल पुरै छर्नु पर्ने हुन्छ के, पुरै गोरुले हगेको मल थुप्रो थुप्रो छर्नु पर्ने अरे टक्क। अब हामी चाहिँ छर्नु गइरहेको छौँ। एउटा डोको ल्याएर आउनु, यता तल आइज न त। टक्क अब यहाँदेखि कहाँदेखि सुरु, कहाँदेखि सुरु? पुछारदेखि अब मल छर्नु पर्ने अरे यो डल्लो डल्लो। अब यो मल छर्ने हो। यहाँ चाहिँ पुरै गहुँ छर्ने अरे कि, गहुँ छर्ने हो टक्क। हेर्नु न, धुलै धुलै धुलो भइयो क्या आज काम गरेपछि, अनि धुलो त भइहाल्छ। ल अब हामी काम गर्नु गइरहेको छौँ, छरिसकेको छौँ फाइनली। अब घरतिर हामी चाहिँ लागेको, अब घर गएको हामी चाहिँ मलहरू छरेर अब त्यही हो। लो हामी चाहिँ फाइनली घर आइपुगिसक्यौँ है। मलहरू आलु रोपेर पुरै फाइनली घर आइपुगिसक्यौँ आज। फाइनली घर आइपुगिसक्यौँ। अब यहीँसम्म हो भिडियो। नेक्स्ट भिडियो भोलिमा पर्खिनु होला अनि लाइक एन्ड सब्सक्राइब चाहिँ गर्नु नभुल्नु होला। हामी चाहिँ घर आइसकेछौँ पुरै।